अध्यक्षज्यू, तपाईँहरूले केही वर्ष अगाडि आन्दोलन गरेको विलासी कर खारेज भएको छ, सँगै अर्को नयाँ कर सिप प्रवर्धन लागेको छ, यसलाई कसरी लिनुभएको छ?
यो भ्याट होइन, राज्यसँग गत वर्ष भदौसम्म जुन हामीले आन्दोलनरत थियौँ व्यवसायी सबै र राज्यले एउटा कार्यदल बनाएर जुन सहमतिको एउटा पाटोमा हामी गयौँ र सहमति गरेका बुँदाहरू अहिले सरकारले पुरा गरेको छ होइन। र चाँदीमा लाग्ने भ्याट होइन, त्यो चाहिँ 0.2% यो सिप प्रवर्धन भएर 0.2% लिएको छ, भनौँ न यो सेल्स ट्याक्स जस्तै हो। यो पनि अन्तिम बिन्दुमा ग्राहकसँग नै लिने हो र व्यवसायलाई ट्र्याकिङ गर्नका लागि 0.5% जुन यो ट्याक्स लिएको छ यसलाई अब हामीले स्वागत नै गरेका छौँ। किनभने सबै कुरा व्यवसायले भने जस्तो हुँदैन, राज्यले पनि केही चिजहरू त्यो व्यवसायहरूलाई एउटा ट्र्याकिङ गरेर नियमभित्र राख्नुपर्ने सोचेर ल्याएको हुनसक्छ यो ट्याक्स। र यो ट्याक्स पनि 1%मा राज्यले ल्याउन लागेको थियो। हामी महासङ्घहरूको पहलमा र हाम्रो छलफलबाट यो 0.5%मा ल्याउन सफल भएका छौँ। र गत वर्ष जुन भदौ 2 गतेसम्म अथवा भदौ महिनासम्मको जुन विलासिता कर थियो, हामी आन्दोलनमा थियौँ र त्यो आन्दोलनमा रहेको हुनाले आम व्यवसायहरूले विलासिता कर उठाएका छैनन्, जसले तिरेका छैनन् उनीहरूलाई चाहिँ अब कारवाही गर्ने, जरिवाना गर्ने मिना हुनुपर्छ भनेर राखेका मागहरू पनि अहिलेको बजेट वक्तव्यमा सम्बोधन भएर आएको छ। त्यो चाहिँ मिना नै गरेको छ, भ्याट खारेज भएको छ, विलासिता पनि खारेज भएको छ। र यो भन्सार दरको विषय जुन चाँदीमा 0.5% कुरा छ, चाँदी यो ब्याङ्कले ल्याउने र उद्योगहरूले मात्रै ल्याउने र केही व्यवसायहरूले थोरै मात्रामा ल्याउने र ब्याङ्कले बढी प्रतिस्पर्धा ब्याङ्कसँग व्यवसायहरूले गर्न नसकिरहेको अवस्थामा चाँदीमा पनि तपाईँको कहाँ कहाँ बिक्री भइरहेछ र चाँदी कति आयात भएको छ भनेर राज्यले ट्र्याकिङ गर्न खोजेको हुनुपर्छ यो, किनभने यो महासङ्घहरूसित जोडिँदैन चाँदी। र चाँदीमा पनि 0 पोइन्ट लागेको छ। त्यो चाहिँ चाँदी व्यवसाय B2B होइन, B2C अन्तिम बिन्दु बिक्री गर्दाखेरि उपभोक्तासँग लिने कर हो यो होइन। र भन्सार दरको विषयमा समायोजन इन्डियासँग हुनुपर्छ भन्नेमा हामी थियौँ र 6% इन्डियामा हुँदा यहाँ 10% थियो, यहाँ पनि समायोजन हुनुपर्छ भन्नेमा हामी सरकारसँग लबिङ गरिरहेकै बेलामा इन्डियाले अब तपाईँको 6बाट 15% भन्सार बनायो र 15% भइसकेपछि हामीले पनि 15 इन्डियामा भन्दा 1% बढी नै गरे पनि 16 भन्दा बढी हुनु हुँदैन भनेर राज्यलाई हामीले अनुरोध गरेका थियौँ, सुझाव दिएका थियौँ, तर राज्यले 20% लिएको छ। यो भन्सारको पक्षमा पनि हामी राज्यसँग पहल गरेर यो भन्सार चाहिँ भारतसित समायोजन गर्नको लागि महासङ्घ निरन्तर भोलिदेखि नै लाग्ने म यहाँहरूलाई यो तपाईँ मिडियाको मार्फत सबै आम व्यवसायहरू उपभोक्ताहरूलाई जानकारी गराउन चाहन्छु।
अध्यक्ष, जस्तो अब सुन आयातमा पनि समस्या, ब्याङ्कहरूबाट सुन आउन पनि पर्याप्त मात्रामा सुन चाहिँ नआउने भन्ने विषयहरू छन्। त्यसपछि अर्को कुरा चाहिँ चोरीको सुनहरूमा चाहिँ व्यवसायहरूमाथि राज्यले धरकपट गर्ने भन्ने खालका पनि कुराहरू छन्। अर्को समस्या चाहिँ यो जिल्ला जिल्लामा चाहिँ सुन आपूर्ति सहजै रूपमा नहुँदाखेरिको व्यवसायहरूलाई अप्ठ्यारो पनि छ। यी विषयहरूमा पनि तपाईँहरूको छलफलको विषय बन्यो कि बनेन त्यति बेला?
छलफल अब यो अर्थसित जोडिएको हुँदा चोरीको यो सुनहरू जुन छ यो चिज त्यहाँ भन्दा पनि यो चाहिँ नि तपाईँको अर्को कानुनतिर जोडिएका विषय छन्। यसका लागि हामी निर्देशिकाका लागि अहिले पुनर्लेखन तयारी पनि भइरहेको छ, एउटा टिम पनि बनेको छ, निर्देशिका बन्द आउनेछ। र अहिले पनि सुन पुरानो सुन किन्ने क्रममा व्यवसायहरूलाई अब राज्यले पनि एउटा नीति बनाइदिएको छ होइन। गत वर्ष नै हामीले आन्तरिक राजस्वको कार्यविधिमा त्यो चिजहरू लिएर गएका छौँ। महासङ्घकै पहलमा पुरानो सुन खरिद गर्ने एउटा नियम बनेको छ। त्यो चाहिँ नि व्यवसायहरूले पनि पूर्ण रूपमा पालना गर्नुपर्ने हुन्छ। जसले सुन बिक्री गर्न आउँछ बिल होस् या नहोस्, तर बिल नभएको खरिद गर्न पाउने त छैन होइन। बिल भएकै सुनलाई पनि चोरीमा पर्यो भने त बिल भए पनि चोरीमै गनिन्छ, तर बिल भएको सामान खरिद गर्दा ब्याङ्किङ प्रणालीबाट पेमेन्ट दिने र उसको आइडी लिने र उसलाई उसको ठेगानाहरू सबै फोन नम्बरहरू लिने र उसको तपाईँको ब्याङ्किङ प्रणालीबाट पेमेन्ट दिइसकेपछि खरिद भरपाई पनि व्यवसायीले जुन विक्रेतालाई दिनुपर्छ भनेको छ। ती सबै चिजहरू पालना गरेर खरिद गर्यो भने चोरीकै परे पनि व्यवसाय तल पर्दैन होइन। केही दिन अथवा मुद्दामै जानु परे पनि व्यवसायले मुद्दा चाहिँ जित्छन्। तर चोरीकै केसमा हामीले जुन यो लामो समयदेखि हाम्रो सङ्गठनले उद्देश्य नै सबभन्दा पहिला चोरी सुनबाट कसरी मुक्ति पाउने भनेरै यो साङ्गठनिक रूपमा विस्तार भएको सङ्गठन हो।
होइन। तर चोरीको लागि अब निर्देशिकामा हामीले नियम बन्नुपर्छ भन्ने कुराहरू त महासङ्घहरूले गरिरहेका छन्, तर त्योभन्दा पहिला अहिले व्यवसायमुखी निर्देशिकाका लागि राज्यसँग हामी निरन्तर पहलमा छौँ। अबको केही समयमा हामी भनौँ न 6 महिनाभित्र राज्यसँग निर्देशिकाका लागि निर्देशिका निकाल्छौँ अथवा राज्यले दिन्छ भन्नेमा हामी विश्वस्त छौँ।
अध्यक्षज्यू, जस्तो अन्तिममा चाहिँ जस्तो त विलासिता करमा लागेको विलासिता कर 2% खारेज हुने, तर यतापट्टि आयात करमा चाहिँ 20% चाहिँ लाग्नेले तपाईँहरू व्यवसायहरूमा खुसी हो कि यो चाहिँ मध्यम स्थितिमा रह्यो खुसी हुनको लागि?
कुन यो भन्सार दर 20%को होइन, भन्सार त यस्तो छ तपाईँको, हाम्रो खुल्ला बोर्डर छ होइन, हामीले राज्यको पनि हितलाई सोच्नुपर्छ।
हो, हजुर।
हामी पनि देशका नागरिक भएपछि देशको डलर खर्च गरेर ल्याएको सुन खुल्ला बोर्डरका कारणले कतै होइन अपचलन भयो भने त त्यसले ठुलो असर गर्छ राज्यलाई पनि र हामी आम व्यवसायीलाई पनि होइन। व्यवसायका लागि आएको सुन कतै खुल्ला बोर्डरबाट बाहिर जान्छ भन्ने चिन्ता हामीले पनि लिनुपर्छ। र अर्को कुरा भनेको इन्डियामा 15% भन्सार छ भने नेपालमा 10% भन्सार कायम हुनुपर्छ भनेर यदि हामी बोल्छौँ भने त्यो चाहिँ नि सङ्गठनले सही बोलेको भनेर भनिँदैन। किन व्यवसायीले नाफा मात्रै हेर्ने होइन, व्यवसायीले भरपर्दो होइन इमान्दारितापूर्वक व्यवसाय गर्नका लागि हामीले इन्डियासित समायोजन हुनुपर्छ। जुन किसिमको खुल्ला बोर्डरको कारणले राज्यले 15 देखि 16% अथवा 17%सम्म भन्सार कायम दर हुनुपर्नेमा 20% पुऱ्याएको छ, यसमा हामी खुसी छैनौँ। बाँकी सरकारले लिएको सुनका नीतिमा अहिले हामी निकै उत्साहितै छौँ, स्वागतयोग्य नै छ सबै कुराहरू। भन्सारको विषयमा पनि हामी राज्यसँग पहल गर्छौँ र यो 3 देखि 4% भन्सार घटाउनलाई हामी यो मन्डेदेखि नै लाग्छौँ। यो कुरा चाहिँ म हजुरलाई जानकारी गराउँछु।
हस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हजुर, धन्यवाद।